नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
कोहीलाई भने चमेली एसी र हिटर, बत्ती छैन चमेली फुटाइदो मिटर। धनीले त चमेली होटेलमा खाने, गरिबले चमेली ग्यास खोज्दै दिन जाने। ए राता मकै, अब कहाँ जाने त यो ग्यास खोज्न? हेत्तेरिका, यो खाली सिलिन्डर बोक्दा बोक्दै यहाँ कानको छालै गइसक्यो। अब भरि सिलिन्डर नलिकन घरै नआउनु भनेको छ नि बहिनी ज्वाइँले। हेत्तेरिका, ज्यादै दुःख दियो ग्यासले पनि। अब स्टोभ बालौँ मट्टेल छैन, अब मोटरसाइकल चलाउँ पेट्रोल छैन, अब भात पकाउँ ग्यास छैन। यस्तो नाथे सहरमा बस्नु बेकार।
ओहो हनु।
ओहो बाजे, पानी पायो? ल एकछिन यहाँ बसेर।
अनि के हो त, ग्यास पायो?
पायो ग्यास। यता गयो भने छैन भन्छन्, उता गयो भने छैन भन्छन्। यो ग्यासले त च्यादै दुःख दियो नि। ऐ, खाली सिलिन्डर बोक्दा बोक्दा यहाँ थके भएर बसिआयो, छाले गइसक्यो।
हेर बाउ, मैले त अस्ति नै लिएर आएको, आफ्नो ड्युटी पुरा गरेँ। यी एक जार पानी ल्याएँ। भरे तिमी घर आउँदा तिमीले पनि आफ्नो ड्युटी पुरा गर। जसरी हुन्छ, जहाँबाट हुन्छ, एक सिलिन्डर ग्यास लिएर आऊ। कमसेकम पानी तताएर त खान पाइन्छ।
हेर नि त्यहाँ बाजे कुरा गर्छ। तिमीलाई पो त सजिलो काम पर्यो, पानी ल्याउने काम। जहाँ पनि पाइन्छ ल्यायो तिमीले। ग्यास पाउनु कम गाह्रो छ? हेर बाजे, ग्यास पाउनु र पेट्रोल पाउनुलाई त सोर्स फोर्स लाउनु पर्छ अब।
अब फोर्स लाउनु पर्छ कि सोर्स लाउनु पर्छ कि मन्त्रीलाई भन्नुपर्छ कि आइलिङ्गमा झन्डा लिएर जानुपर्छ कि जे गरेर हुन्छ साम दाम दण्डभेद अपनाएर भरे आउँदा एक सिलिन्डर ग्यास लिएर आऊ, परेको म बेहोर्छु।
आयो।
ओहो, ए मामा, यो टोलका मान्छेले अब सुख पाउने भयो त, लाइन बस्नै आउनु नपर्ने भयो त, लाइन घरसम्म पुगिहाल्यो त।
यो ग्यासमा म बसिहालेको छु नि, तिमी गएर त्यहाँ ग्यास आएको आएको गएर हेर्न जाऊ न, ट्रक आएको आएन।
अब हेर्नुहोस् है, यहाँ ट्रक स्रक आयो भने पनि हामीले लिनुपर्छ, हुलदुङ्गा चाहिँ गर्नु हुँदैन, किनेर लिने हो। त्यस कारणले यहाँ ग्यासको ट्रक आएको छ भने सबैजना मिलेर एक एक गरेर सिलिन्डर उठाउनुपर्छ। ल, अब यता पनि चनाखो हुनु पर्यो, बाटोतिर पनि चनाखो हुनुपर्छ, जसरी पनि आज एक सिलिन्डर ग्यास लिएर जानैपर्छ। मामा, तिमी लाइन बस है, म बुझ्दै।
तिमी गएर हेरेर आऊ भने जाऊ।
म बुझ्छु, म बुझ्छु।
कस्तो भयो है यो देश, धत्तेरी।
होइन ए राता मकै, के हो यो? कहाँबाट ल्याएको ग्यास? लौ न, हामीलाई नि भनौ न, कहाँ पाइन्छ ग्यास?
आजकल ग्यास कहाँ पाइन्छ थाहा छैन? ट्रक कहाँ लिएर आएको, सडकबाट बाँडे।
ओहो, हो र?
होइन, कहाँ जान्ला?
ऊ त्यहाँ पर ग्यास बाँडेको छ रे, ग्यास, त्यही लिन जानला।
ए हो र? ए ग्यास बाँडेको छ रे, ग्यास, ग्यास बाँडेको छ रे पर ग्यास।
हेर रमिता देशमा आफ्नो खल्तीको क्यास पैसा तिरेर ग्यास किन्नलाई दौडा दौड्छ। अब के भन्ने?
होइन, के को हल्ला खल्ला हो यो टोलमा?
के हुनु नि, एउटा ग्यासको ट्रक आएर बाटा रोकिएर छ, ग्यास बाँड्न लाएर छन् त्यहाँ, त्यही ग्यास लिन दौडा दौड गरेर हिँडिरहेछन्। अब के भन्नु?
ओहो हो र, तपाईँले पनि त्यहीँबाट ल्याएको हो ग्यास?
हो।
अनि कसले बाँडिरहेछ त? को छ त्यहाँ मेन मान्छे?
को हुनु नि, हाम्रो मुन्द्रे भान्जाको नेतृत्वमा ऊ त्यहाँ ग्यास बाँडिरहेछन्।
ओहो, त्यता पो जानु पर्यो जस्तो छ। मेरो पनि घरमा ग्यास सिधेको 2-3 दिन भइसक्यो। बरु अफिस जानुभन्दा त म त त्यता पो जान्छु बरु, म त हिँडेँ।
भयो अब घर घरको समस्या।
मैले बारम्बार भनिरहेको छु है सर, माइन्ड your language. कसले लुट्यो? लुट्या होइन, ट्रकमा ल्याएको ग्यास सबै जनता जम्मा भएर किनेर लगाएको छन्, उल्टो बढी पनि पैसा दिएको छ। एउटा कुरा विचार गर्नु। र अर्को कुरा नि भन्दैछु, यही ताल हो भने चाहिँ अब चाहिँ साँच्चीकै लुटपाटमा तिर्नु बेर छैन, त्यतातिर पनि ध्यान दिनुहोस्। चुप!
हुरुक्कै भयो नि। खै कहाँ गयो? ए बहिनी, बहिनी, ए बहिनी, झट्टै बाहिर आइज न, मैले यहाँ के लिएर आएको छु, तेरो दाइको पराक्रम हेरेर छिटो आइज भने यहाँ। खै बाबा, ए बहिनी कहाँ गयो भने यो बहिनी भने? अच्छा यहाँ बाहिर आइन, बाहिर आइज, मैले के लिएर आइरहेको छु, के माथि बसेको छु तँलाई देखाउँछु, बाहिर आए त, बाहिर आए, बाहिर आइज नि।
के भयो, किन कराइरहेको? हेर के भयो, के भयो, किन कराइरहेको?
के हो यहाँ हेर न, यहाँ हेर, तल हेर त, यो तल
हो त रहेछ नि, होइन यो दाइले खालि ग्यासको सिलिन्डर ल्यायो कि फरी ल्यायो खै उछल।
चेक गर त, हो रहेछ। कसको दाइ यहाँ, कसको दाइ? हँ, मैले जहाँबाट भए पनि जसरी पनि ग्यास लिएर आइज आइन, यस्तो अहिले नपाउने बेलामा कुरा गर्छ। अनि ज्वाइँ साहब खै कहाँ गए ज्वाइँ साहब? ज्वाइँलाई बोला नि यहाँ। खालि घर जेठानले बसेर मात्रै लतारे खाए भन्छ नि, अब देख्छन् जेठानको पराक्रम। अब जिल खाने भए ज्वाइँ।
अब ज्वाइँ मात्रै के जिल खानु नि, सारा गाउँले जिल खाने भयो नि। अरूको घरमा ग्यास नभएर 3 दिन भइसक्यो भात पकाउन नपाएको हाम्रो यहाँ त हेर्नु त यहाँ भित्र लगेर जोड दिइहाल्नु न, म भात पकाइहाल्छु कि सबैलाई तरकारी पनि मङ मङ बास्ना आउने गरेर।
पाक्न पाएक त्यत्रो लडाइँ जितेर ल्याएको यो ग्यास त्यत्तिकै म भान्सा लाएर जोडिदिइहाल्छु। कुरा गर्छ, यसलाई शान्ति स्वस्ति गर्न पर्दैन, घन्टा बजाउनु पर्यो, शङ्ख फुक्नु पर्यो, धुप अगरबत्ती बाल्नु पर्यो। यसलाई यसको सातो गाछ के सातो सातो बोलाउनु पर्छ, अनि यसको स्वस्ति शान्ति पनि गर्नुपर्छ। त्यो बनारसी बाजे खोइ बनाएर एकछिन पूजा गर्नु पर्यो।
जिरे खुर्सानी।
के आइलाग्यो यो फेरि, के गरे त्यो कहाँ चौकीमा? ल ल ल ल म आइहालेँ। हेत तेरिका, होइन यो डाँकाले किन यस्तरी दुःख दिएको हँ मलाई? होइन चुबो लाएर बसे हुन्छ नि, केही काम गरौँ त भने यस्तै एउटा न एउटा झमेला आइलागिरहेको हुन्छ भने मलाई। त्यो डाँका चुबो लाएर नबसेर किन जान्ने बन्नु पर्यो त्यहाँ? यसलाई त नि।
ल राम्रोसँग पूजा गर, परेको म बेर्ला। हरि ओम तस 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 ग्यास आए नमः, सिलिन्डर आए नमः, भरि सिलिन्डर आहा, आयल निगम स्वाहा। ल बिस्तारो घरमा जाएर ओम नमः।
सधैँभरि यत्तिकै भरि ग्यास पाइयोस्।
तिमी नभएर छैन भात खाएको, एक सिलिन्डर पाउन कति गाह्रो भएको। ए ग्यासका सिलिन्डर सबैलाई तारे, आयल निगमले अलपत्रै पारे। नचाहियो पसल नचाहियो डिपो, बाध्य भएर जनताले सडकबाट टिप्यो। लो प्रभु ग्यास प्रभु, पहिला जस्तै सरल तरिकाले आइदियो प्रभु, नरिसाउ घरमा आइदियो, सबैले एक छाप भात खान्थ्यो प्रभु। ल ढोका
लो प्रभु सधैँ सरल तरिकाले आइदेऊ है।
ल ग्यासेश्वर पितालाई सम्झेर अग्नि देवतालाई आराधना गर्ने।
दाइ भेटी पनि चढाउनु पर्छ।
कहाँको भेटी चढाउनु नि? 1450 चाहन्छु त उनी सडकमै भेटी चढाएर ल्याए होइन अहिले यो के कुरोको पूजा।
ल
हरि ओम अग्नि देवताय नमः। शान्ति शान्ति, पाएदेखि शान्तिले नि भात पकाएर खान्थे। हरि हरि, यसरी लडाइँ गर्न नपरोस् घरिघरि। ओम विष्णु विष्णु विष्णु, कालाबजारी गर्नेलाई सिलौटा राखेर पिस्नु। ओम तिमी नआउनुमा कसको छ स्वार्थ, भाउ बढ्दा नपाउने कस्तो पदार्थ। हरि ओम। ल अब पूजा करिब करिब सकियो, भन्नुपर्ने कुरो सबै भनियो। अब ए हन तिमी राम्रोसँग घन्टी बजाऊ, अब आरती उतार। अब धुपबत्ती बाल्न भएन, ग्यास पड्केला भन्ने डर है।
आरती गर्ने।
अब ताली बजाएर ग्यासको यो आरती उतार। ल।
ल ल ल,
ओम जय जय ग्यास जय स्वामी जय जय ग्यास जय। ग्यास भए पनि जनताले ग्यास नपाउने भए। ओम जय जय ग्यास जय।
ग्यास
भए पनि जनताले ग्यास नपाउने भए, स्वामी ग्यास नपाउने भए। न बत्ती न ग्यास न पेट्रोल न खान पाइन्छ पानी, ए प्रभु न खान पाइन्छ पानी। तिमी पनि नआए घरमा, ए प्रभु तिमी पनि नआए घरमा, जनताले दुई इच्छा कसरी खाने। ओम जय जय ग्यास जय। ल भाइ, ल अब पूजापाठ सिद्धियो। अब यसलाई जतन साथ, यो सिलिन्डरलाई जतन साथ नयाँ बुहारी घरमा भित्र्याए जस्तो गरी भित्र्याएर जतन साथ यसको उपभोग गर, परेको म बेर।
नयाँ बुहारी जसरी आई पकाउ बहिनी रमाई रमाई।
के को रमाई रमाई नि, यही ग्यासको काण्डले गर्दा उहाँ मुन्द्रे जेल पर्यो रे। तिमीहरूलाई चाहिँ यहाँ रमिता छ है। आहा, दुवा तिर्की हो।
ए राता मकै हो र भने मलाई त शङ्का लागिरहेको थियो। गाडी आउने बित्तिकै सबभन्दा गाडी चढ्ने पहिले तिनी नै थिए।
त्यही मुन्द्रेले गर्दा त तिमीले पनि ग्यास पायौ र ल्यायौ नि, फुर्ती लाउँछौ।
अब अन्त त पाइँदै पाइँदैन, अनि के गर्ने? पसलमा सहिलो सब पाएको भए त्यसरी त्यो सडक सडकमा ट्रकमा चढेर ग्यास लिएर आउनु पर्थ्यो।
चुप, पाइएन भन्दैमा खोसेर लुटेर ल्याउने। यो ग्यास जहाँबाट ल्याएको हो त्यहीँ लगेर फिर्ता गरिदेऊ त।
के को खुर्को फिर्ता लैजा भनेर जानी भएर कराइरहेको छौ नि? बल्ल बल्ल आफ्नो दाइले यहाँ लिएर आइरहेछन् ग्यास। ओहो हेर न, अहिले त हेर तिम्रो त्यो मुन्द्रे जेल परोस् कि सेल परोस् हामीलाई मतलब छैन। यी यहाँ ग्यास ठुलो छ अहिले त मुन्द्रे भन्दा, बुझ्यौ? यहाँ त्यो मुन्द्रे जेल परेर के हुन्छ र? यहाँ ग्यास पाइएन भने भात खान पाइएन।
खानै पाइने।
उहाँ कतिजनाले उहाँ कति दिन भयो भात खान पाएको छैनन्। अब तिमीले नि त कहिलेकाहीँ भोकै गएको बिर्स्यौ।
हेर असिने, अब यो ग्यास फिर्ता गर्ने कुरो नगर। ए बल्ल बल्ल नयाँ दुलै भित्र्याए जस्तो गरेर पूजाआजा गरेर कति गरेर भित्र्याउला दुलै जस्तो सिलिन्डरले फिर्ता गर्ने कुरो नगर। बरु त्यो मुन्द्राले जेलबाट कसरी छुटाउनुपर्छ त्यतापट्टि लाग, परेको म बेर। अँ बुहारी लैजाऊ लैजाऊ, भित्र लैजाऊ, के हेरेर भित्र लगेर भात पकाउ जाऊ। यत्रो पूजापाठ गरेपछि यो ब्राह्मणलाई भोजन गराउनु पर्दैन?
हेर नि त्यहाँ मुख हन्नु जस्तो मुन्द्रेलाई उहाँ पुलिसले समातेर लगिरहेछ, तिमीहरूलाई चाहिँ यहाँ खानाकै ध्याउना छ है। जसरी हुन्छ आफूले खान पाए भयो।
अब के गर्नु त? अब समय परिस्थिति अनुसार चल्नै पर्यो। अब कसले खायो कसले खाएन भनेर भन्नुभन्दा पनि आफ्नो ज्यान आफैले बनाउनु पर्यो।
त्यही त भने नि, अब अरूलाई दया माया गर्ने दिन गयो।
एक सिलिन्डर ग्यास पाएँ भनेर ज्यादा फुर्ती चाहिँ नला है। त्यो मुन्द्रे जेलबाट बाहिर नआउन्जेल यो सिलिन्डरमा कसैले भात पकाएर खाने होइन त्यहाँ।
जिरे खुर्सानी।
ओहो हजुर नमस्कार, भन्ने बित्तिकै पो आउनुभएछ त, म प्रतीक्षामै थिएँ।
नमस्कार हजुर। अरू कुरा चाहिँ पछि गरौँला हजुर, यो चाहिँ भित्र लगेर राखिहालौँ है।
हजुर हजुर, हजुरले पनि साह्रै पो दुःख पाउनुभयो त, बोरैभित्र पो हालेर ल्याउनु भएछ त।
देखाएर त कहाँबाट ल्याउनु हजुर, खुल्ला देख्यो भने त कहाँ यहाँ ल्याइ पुर्याउन पाइन्छ र, बाटामै झ्याप पारिहाल्छन् नि।
त्यो पनि हो हजुर।
हेर्नुहोस् हजुर, अहिले त क्यास लिएर हिँड्नुभन्दा पनि ग्यास चाहिँ लिएर हिँड्न खतरा भयो। एक सिलिन्डर ग्यासले यहाँ मान्छेको ज्यान जाला भन्ने खतरा भइसक्यो। ल ल धेरै हल्ला नगरौँ, बोराबाट फुत्त ग्यास निकालेर भित्र लैहाल्नु त हजुर।
धन्यवाद है हजुर, धन्यवाद। आखिर ज्वाइँ कसको?
थापाजीको।
होइन के हो थापाजी, के देख्दैछु म यो?
केही होइन, केही होइन। ज्वाइँ साहबले गाउँबाट कोसेली ल्याइदिनु भएको रहेछ, भित्र लानु लाग्यो।
लु भयो भयो, नठाटौ, मैले देखिसकेँ नि। सिधै ग्यास ल्याइदिएँ भने त भइगयो नि, कुरोपाती कुरो गर्नुपर्छ।
अब देखिहाल्नु भएछ, भइगयो नि त। अब हेरेर भए पनि चित्त बुझाउनुहोस्।
मान्छेले भोलि ग्यास देख्न नपाएको कति भइसक्यो, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, होइन ज्वाइँ साहब?
त्यही भने
ज्वाइँ त साह्रै मजाको हुनुहुँदो रहेछ नि, यस्तो अभावको बेलामा पनि लुकाइ लुकाइ बोलामा हालेर ग्यास ल्याइदिनु हुँदो रहेछ ससुरालीमा।
छोरी दिने बेलामा बुद्धि पुऱ्याउनु पर्थ्यो नि त हो खुरापातीजी। ऊ बेलामा डाक्टर, इन्जिनियर, वकिल, पाइलट खोजेर हिँड्नुभयो। ए हामीले त उही बेला बुद्धि पुऱ्याएर ग्यास पसलेलाई छोरी दियो, अहिले आएर काम लाग्यो नि। अब डाक्टर, इन्जिनियर, वकिल, पाइलट खोजेर काम छैन हो खुरापातीजी। अब ग्यास पसले, पेट्रोल पम्पवाला नभए पेट्रोल पम्पमा काम गर्नेलाई भए पनि खोजेर छोरी दिनुपर्ने हो, अनि पो यस्तो बेला काम लाग्छ त। हेर्नुहोस् खुरापातीजी, मेरो त यी एउटा ज्वाइँले यसरी ग्यास ल्याइदिनुहुन्छ, अर्को ज्वाइँले पेट्रोल ल्याइदिनुहुन्छ, म त ढुक्क छु।
ल न ज्वाइँ साहब, अब थापाजीको ज्वाइँ भनेपछि त मेरो पनि ज्वाइँ परिहाल्नुभयो। यसो एक सिलिन्डर ग्यास त मलाई पनि ल्याइदिए त भयो नि। आखिर थापाजी र हामी त एउटै साथी, उहाँ ससुरा भएपछि त म पनि त ससुरा जस्तै भयो नि।
लु यस्तो बेलामा नयाँ साइनो नजोडौँ हजुर, मलाई अहिलेलाई एउटै ससुरो ठिक छन्। ऊ बेलामा थापाले छोरी गतेलालाई दिएन, ग्यास पसलेलाई दियो भनेर कुरा काट्दै हिँड्ने तपाईँ होइन? होइन त ससुरा बा?
हो त हो त, छोरीको बिहामा गोड्दो हाल्न नआएको कुरा मैले बिर्सिएको छु र। ओहो, यो बेला साइनो गाँस्न खोजेर हुन्छ त खुरापातीजी? अब तिम्रा डाक्टर, पाइलट, इन्जिनियर ज्वाइँहरूले यो सङ्कटको बेला के गर्दो रहेछन् हेरौँ न म पनि।
लु जाउँ हजुर जाउँ, यस्तो झिना मिसिने कुरामा अल्झिनु हुँदैन। ग्यास ल्याइदिएछु, भित्र लगेर राखिहालौँ।
त्यही त, अब ज्वाइँले ग्यास ल्याइदिएपछि यही ग्यासले चिया पकाएर खुवाइहाल्छु नि म।
ल ल जाउँ हजुर ल।
अनि के बेगी तिम्रो के हो नि ज्वाइँ ससुरा? जब एक सिलिन्डर ग्यास ल्याउँदा त यिनको त भुइँमा खुट्टै छैन भयो।
जाबो होइन हो खुरापाती, यस्तो बेलामा एक सिलिन्डर ग्यास पाउनु भनेको त ठुलो कुरा पो हो त। जुन चिज नपाएर 2-3 दिनदेखि नै भात खान पाउनु भएको छैन, त्यसैलाई जाबो भन्न सुहाउँछ? जे भए पनि छिमेकी हौ, यही ग्यासमा पकाएर एक कप चिया खुवाउँछु। आउन त, आऊ आऊ।
जब चिया त होटलमा खान पाइहाल्छ नि, खुवाउँछौ भने भातै खुवाउनु, ग्यास ल्याएर छँदैछ के अरे, यहाँ 3 दिन भइसक्यो भात खान नपा।
ल आउन त आऊ, भातै खाऊ, हाकिम पनि लिएर आऊ। ऊ बेला छोरी कतिलाई दिएन थापाले भनेर खुब कराउँथ्यौ नि, अहिले यिनै ज्वाइँले गर्दाखेरि भात खान पाउने भयो। आऊ।
अहिले पनि त केही बिग्रेको छैन नि त थापाजी, अब ज्वाइँको भाइहरू पनि त होला नि, यसो कुरो चलाउनु नि, कान्छी छोरी बाँकी नै छ क्यारे, अब एउटा छोरी ग्यास स्टेसनमै दिउँला के बिग्रियो त?
कठैबाट खुरापाती, तिमीले पनि हार खायो है। पर्दैन पर्दैन, छोरी दिनु पर्दैन। मेरो ज्वाइँ भनेका तिम्रा पनि ज्वाइँ हुन्, बरु यतै आऊ, ज्वाइँसँग पहल गरेर एक सिलिन्डर ग्यास चाहिँ नि मिलाइदिन लगाउँला। आऊ।
धन्यवाद छ है थापाजी, तिम्रो जय होस्।
अब मेरो के पो जय होस्, ज्वाइँको जय होस् भनेर भन न। ल आऊ।
हो त, ल ल आए।
शान्ति सुरक्षामा खलल पुर्याउने तैँले गरेर हामीले शुद्ध अरू काम छोडेर ग्यासको सुरक्षा गर्नुपर्ने भयो। ग्यासको पसल पसलमा डिपो डिपोमा सुरक्षा गर्न जानुपर्ने भयो। कहिलेकाहीँ अभाव हुन्छ, यो चिजै यस्तो हो। आफ्नो बारीमा फलेको कुरा त भन्ने बित्तिकै पाउँदैन भने अर्का देशबाट किनेर ल्याउनु पर्ने कुरा भन्ने बित्तिकै पाइन्छ? कहिलेकाहीँ अभाव त भइहाल्छ नि।
के को कहिलेकाहीँ अभाव हुने नि सर, अब त कहिलेकाहीँ चाहिँ पाउन थालेर पो मार्यो त। जनताले पैसा तिरेर किनेर बाल्न नि नपाउने, पेट्रोल हाल्न नि नपाउने त भएन नि सर। पेट्रोल दिन नि नसक्ने, ग्यास दिन नि नसक्ने, डिजेल दिन नि नसक्ने भए त्यत्र निगम किन चाहियो, त्यत्र कर्मचारी किन चाहियो?
होइन के हो यो?
खै के हो के हो त्यहाँ सोध्नु।
होइन थुनिया नि रहन्छ, बाहिरै छ जस्तो फेरि।
थुन्न नि सकेका छैन, छोड्न नि सकेका छैन, बिचमा छ। अब यसलाई अपराध मान्ने कि समाजसेवा मान्ने भन्ने कुरामा उहाँले अनुसन्धान गरिरहनु भएको छ। माथितिर फोन पनि गर्नुहुन्छ, खोइ केही पनि भन्नुहुन्न। म त्यत्तिकै।
होइन होइन हो असै साहब, के गरेर यसले र तपाईँले ल्याएर यहाँ राख्नुभएको के हो?
गुन्डागर्दी गुन्डागर्दी, दिउँसै लुटपाट भयो। अब
के लुट्यो यसले? ग्यास लुट्यो?
ग्यास लुटेको भए त हुन्थ्यो बरु, ग्यास लुट्यो ग्यास।
होइन कसको ग्यास लुट्यो? मुखा हान्नु जस्तो खोइ त उजुर बाजुर गर्न त कोही आएको छैन त, यसरी बिना कसुरो मान्छेले ल्याएर थुन्ने।
त्यही त भने उजुर नि छैन बाजुर नि छैन नि। उल्टो मलाई त त्यो ग्यासको ट्रकको ड्राइभरले धन्यवाद छ है मुन्द्रेजी, मलाई उहाँ पसल पसलमा गल्ली गल्लीमा लानु पर्थ्यो, तपाईँले ठ्याक्क सडकमै बेचिदिनु भयो, धन्यवाद त भनेर गएको छ भने।
अर्काको सम्पत्तिमा जबरजस्ती गर्न पाउँछ? सम्बन्धित ठाउँमा गएर लिनु पर्यो नि, बाटो बाटोमा हालालुस गर्ने, दादागिरी देखाउने।
राखिस आफै राखिस। ग्यास हुँदा हुँदै पनि छैन भन्ने कालाबजारी गर्ने।
गोविन्दे
हजुर एक सिलिन्डर ग्यास जहाँबाट भए पनि जसरी भए पनि खोजेर लिएर आ भनेर। छैन छैन भन्दै थियो, पसलभित्र छिरेर जबरजस्ती छापा मारेर लिएर आएको साहब। यो कहाँ पुऱ्याउनु पर्ने रे भनिहाल्नु त साहब, म पुऱ्याइदिइहाल्छु। डिएसपी साहब कहाँ कि एसपी साहब कहाँ साहब?
अब हामी के गरौँ त साहब?
चुप चुप लाएर जाने।
हस्।
देखिस्, म आइसकेपछि त जेल बस्नै पर्दैन।
तपाईँ आएर यहाँ ग्यास आएको कुरो मिल्यो।
चुप लाएर।
के पर पर बसिरह, अब खुरुक्क यो बोरामा हालेर हाकिम साहबमा पुऱ्याइदिए।
हस् साहब।
जिरे खुर्सानी।
ए साले।
किन बाहिर बसेर कराइला, भित्र आए भइहाल्यो नि।
ड्युटीमा भए मान्छे किन भित्र आउनु पर्यो? त्यही पनि बत्ती पनि छैन, हिटर पनि छैन, यस्तो जाडोमा चिसो खाने भित्र जान्छ कहिले? ल यो लगाएर तेरो आमाले दे.
के हो यो, के ल्यायो ड्याड?
के ल्याउँछ तेरो बाउले? रासन रासन तेरो आमालाई तेरो। ल
आचै यो रासन त साह्रै हल्का छ त ड्याड, कागज मात्रै छ क्या भित्र?
के कहाँ कागज मात्र हुनु नि, खुरुक्क तेरो आँखाले राम्रोसँग हेर्न, त्यहाँ प्लास्टिकभित्र रासन पनि पोको पारेको छ। खालि कागज मात्र ल्याउला के म मूर्ख हो? घरबाट कागज बोकेर आउने, बाहिर फालिहाल्छु नि।
जम्मा जम्मी आधी किलो त छ जस्तो छैन, के छ यसभित्र खै हेरौँ त हामी पनि।
ल ल ल, फेरि बाहिरै खोलेर बेचो गर्न आयो बा, जे जस्तो भए पनि भित्र लगेर खोल्न।
के के हुँदो रहेछ तिमीहरूको रासनमा, हामी पनि हेरौँ न त। यही हो तिमीहरूको रासन, कठैभरि। अरू के के हुन्छ भन न डिटेलमा, हामी पनि बुझौँ।
ए डिटेलमै बुझ्ने? ल तैँले आज साह्रै रहर गरिहालिस्। आज म तँलाई तेरो बाउले कति रासन पाउँछ भन्ने कुरा मजाले डिटेलमै बुझाइदिन्छु। तिमीहरूको आमा छोरालाई मैले बुझाउन पनि पर्ने भएको छ। खैले त यताले मजाले देखाइदिन्छु म तँलाई। हेर, यो पोको चामल बुझिस्? ए यो एक गेडो प्याज, ए यो एउटा गोलभेडा, अनि यहाँ एक छाटा जति हो कि क्या हो, ए बन्दा, अनि यहाँ अर्को इम्पोर्टेन्ट कुरो त देखाउनै बाँकी छ, ए मासु। अनि तँलाई दाल खुब मनपर्छ होइन त, ए यो पोको दाल। ल अरू के छ कोही खै, यति रहेछ, बुझिस् होइन त डिटेलमा? ल
कठै बरा, रासन यस्तो रहेछ पो तिम्रो ज्यान पनि यस्तो भएको रहेछ त।
मेरो जिउ यस्तो भए पनि अहिलेसम्म तिमीहरूको आमा र छोराको जिउ त गतिलै छ नि।
अनि यति रासनले पुग्छ त तिमीहरूलाई? 10 दिनको रासन जम्मा गर्दा एक दिनलाई त पुग्दैन रहेछ। चामल त दसैँमा टिका लाउन त नपुग्ने हुँदो रहेछ।
के गर्छस् त बाबै, देशमा नेताको भाषण मात्र बढ्यो, हाम्रो रासन कहिल्यै बढेन। यही रासन पनि हामीले सिधै पाइदिए त हुन्थ्यो नि, ठेकदार मार्फत लिनुपर्छ। अब यता ठोकिँदा उता ठोकिँदा उता ठोकिँदा यहाँनिर ठोकिने बेलासम्म चाहिँ यति नै हो बच्ने।
प्रहरीलाई रासन सिधै प्रहरीले नै दिँदा हुँदैन, ठेकदार नै चाहिन्छ। यो कस्तो नियम हो?
के को कस्तो नियम हुने नि? तेरो बाउको नियम तँलाई थाहा छैन? बाउको नियम त कडै हो नि।
माने ड्याड माने तिमीलाई, रासन यस्तो पाए पनि नियम चाहिँ कडै हुँदो रहेछ है तिम्रो।
हामी प्रहरीको कामै त्यही हो, सत्य सेवा सुरक्षा, सेवा सुविधा बढा नबढा तर नियम चाहिँ हुनुपर्छ कडा। जनताको सेवा गर्ने यही हो हाम्रो धर्म, तर कसले बुझ्छ र हामी जस्तोको मर्म।
यसलाई त पुरै खाटै भएछ नि ट्याक्सी त। ओ कहाँ सुतिरह? तँलाई मजाले सुत्नलाई ट्याक्सी चढायो, आफ्नो काम गर्नु के हो? पछाडि बस्नु बाँकी त मजाले सुत्दो रहेछ। ए यहाँ अहिले पेट्रोल छैन भनेको छ नि, कुनै पनि बेला हुन सक्छ। त्यसैले तँ यो ग्याली लिने मजाले ऊ यहीँ बस्ने ठ्याक्क अडेस लाएर।
अब
अहिलेलाई तेरो काम यही हो।
अनि यो ग्यालिन लिएर बसेर मैले के गर्नु त भाइ?
के गर्नु नि, पेट्रोल आएपछि दिनु पर्यो हजुर भन्ने, एक ग्यालिन टक्क भर्ने, अनि म लिन आउँछु त।
अनि तँ कहिले लिन आउँछस् त भाइ?
जहिले यो पम्पमा पेट्रोल आएको थाहा पाउँछु तैँले आउँछु।
आमै नि, अनि पेट्रोल नआउन्जेलसम्म चाहिँ म यहीँ बसिरहनु त।
के गर्छस् त केटा, हाम्रो देशै यस्तो पर्यो, मान्छेमा चन्द्रमामा जान लाइन बस्छन्, तँ हामी 10 लिटर पेट्रोल लिन लाइन बस्नु पर्छ। यो नेपाली जर्किन उचाली पेट्रोल पम्पमा लम्किन्छ, अन्ध्यारामा मैनबत्ती बाली जुनकिरी झै चम्किन्छ। त हामी भनेको वीर नेपाली हो। वीर नेपालीहरू कहिले पनि झुक्नु हुँदैन। दिनको 3 घन्टा बत्ती बालेर 7 घन्टा लाइन बसेर भए पनि पेट्रोल हालेर चम्किरहनु पर्छ, लम्किरहनु पर्छ, बुझ्यो केटा? अब यसै वीर उसै वीर भइसकेपछि किन झुकिरहनु? महिनै पछि विद्युत प्राधिकरणलाई पैसा तिरेर 3 घन्टा भयो नि बत्ती बाल्ने, कहाँ सिलिन्डर हाल्ने, पानी सिद्धो भने पसलमा जाने, एक जार किनेर खाने, यसै वीर उसै वीर। अब झुकिन्न केटा।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,